त्यो 17,000को प्राण चुस्ने व्यक्ति जोसुकै भए पनि मृत्युपछि कस्तो भयानक दण्ड होला कि, कस्तो भयानक दण्ड होला है। त्यो शास्त्र पढ्दाखेरि त लाग्छ कि ओहो बडा भयङ्कर दण्ड हुँदैछ मृत्युपछि, त्यो भयङ्कर अब त्यो चाहिँ दशा हुँदैछ कि हामी कल्पनै गर्न सक्दैनौँ। अब यहाँ चाहिँ एउटा किरा मार्दाखेरि मतङ्ग ऋषिले एउटा कमिलाको मलद्वारमा एउटा काँडा घोच्दाखेरि कस्तो फल प्राप्त गर्नुभयो, सुलीमा चढाइनु भयो, सुलीमा चढाइनु भयो। त्यही कारणले गर्दाखेरि त यमराजी तल पृथ्वीमा विदुर भएर जन्मिनु परेको होइन। मैले त बच्चा बेलामा गरेको त्यो सानो त्यो चाहिँ त्यो अपराध थियो, बच्चा बेला अबोध हुन्छ, तिमीले बच्चा बेलामा गरेको त्यो अपराधको मलाई यति ठुलो दण्ड दिने हो? ठुलो भएपछि मैले त्यो काम गरेको भए त ठिक छ, बच्चा बेलामा गरेको तिमीले नसोचिकन चाहिँ विचार नपुर्याइकन चाहिँ तिमीले मलाई दण्ड दियौ, त्यो पनि यस्तो भयङ्कर सुलीमा चढाउने। म तिमीलाई श्राप दिन्छु कि तिमी धरतीमा चतुर्थ वर्णमा जन्मिनु परोस्, विदुर भएर त्यही भएर जन्मिनु भयो नि त। एकजना मतङ्ग ऋषिले बाल्यकालमा त्यो चाहिँ कमिलाको चाहिँ त्यो चाहिँ मलद्वारमा त्यो काँडा घोच्दाखेरि त्यस्तो फल प्राप्त गर्नुभयो। ल हेर्नुहोस् त, अहिले मान्छेहरू मान्छे मार्न डराउँदैनन्, के भयो? हेर्नुहोस् त, ती 72जना बच्चा बच्चीहरूलाई ड्याङ ड्याङ हान र उनीहरूलाई डर छैन, कसैलाई पनि डर छैन कि डर छैन मैले यस्तो भोगौँला। फेरि उनीहरूको पछि लाग्नेहरूलाई पनि डर छैन, ओहो भन्ने त्यो छैन कि कसैको मनमा, अरे के होइन मान्छे मारिरहेछ यहाँ, अहिले के भएको छ र, हामीले के गरेको छ र, हामी निर्दोष छौँ, छैन आत्मग्लानी छैन। ल हेर्नुहोस् त, अचम्म होइन त। भीष्म पितामहले कति जन्म अगाडि एउटा गिरगिटलाई मार्नु पनि भयो होइन, बाणले यसरी बेरेर चाहिँ काँडाको झालमा फालिदिनु भएको रहेछ, त्यो झुक्किएर फल के भयो, पुरा जिउभरि अर्जुनको बाण लाग्यो कि लागेन? ल हेर, दशरथ महाराजले पूर्व जीवनमा शब्दभेदी बाण हान्नु भएको थियो, कसलाई लाग्यो? श्रवण कुमारलाई लाग्यो। त्यसैको फलस्वरूप चाहिँ उहाँ पुत्र वियोग हुनु पऱ्यो कि परेन? पुत्र वियोगमा उहाँले आफ्नो प्राण त्याग गर्नु पऱ्यो कि परेन? ल हेर्नुहोस् त, यत्रा यत्रा महापुरुषहरू होइन, भगवत पार्षदहरू, भगवानको लीलामा आउनुभएका यत्रा यत्रा महान महान पुण्यात्माहरूले त आफ्नो कर्मको फल चाहिँ भोग्नु परिरहेछ यहाँ। अरू कुरा छोडिदिनु न, अरू कुरा छोडिदिनु न, साक्षात् स्वयं भगवान जगतपति हरि, जसलाई कसैको श्राप पनि लाग्दैन, जसले कुनै कर्मफल भोग्नु पनि पर्दैन, समस्त कर्मभन्दा माथि हुनुहुन्छ, उहाँले त संसारमा आउँदाखेरि संसारको नियम कर्मको फल भोगेर यो कर्मको नियमलाई पालना गरिदिनु भएको छ भने हामी को हौँ? हामीलाई डरै छैन पाप कर्म गर्न, मारकाट गर्न डरै छैन। ओहो ल हेर त, अझ मान्छे मार्न डर छैन। कसैले 72 मारेका छन्, कसैले 17 मारेका छन्, कसैले यति मारेका छन्, उति मारेका छन्, र समाजमा उनीहरूकै चर्चा छ, उनीहरूकै प्रशंसा छ, उनीहरूकै गुणगान छ, उनीहरूकै पथमा हिँड्नेहरूको त्यत्तिकै लावा लस्कर छ। अनि यो भन्यो भने सबै मूर्खहरूको एउटै भनाइ हुन्छ, युद्धमा त भइहाल्छ नि, युद्धमा त मारिहाल्छ नि, युद्ध भनेको त धर्म हो, उनीहरूलाई मुक्ति गराइदिएको हो। मुक्ति गराइदिएको हो युद्ध भनेको। अरे युद्ध हामीलाई थाहा छैन, महाभारतमा के लेखेको छ? योद्धा योद्धा बीच लडाइँ गरेर एकअर्कालाई मार्छन् भने मात्र धर्म हो, उनीहरू स्वर्ग जान्छन्। यहाँ त योद्धा योद्धालाई मारेको छ, यहाँ त जो युद्ध नै गरेका छैनन्, जो बच्चा छन्, जो स्त्री छन्, यहाँ त निर्दोष छन्, क्रियापुत्री बस्ने छन्, उनीहरूलाई मारेर युद्ध हुन्छ? होइन, त्यो त नरसंहार हो। हो यो संसारले त्यही भएर जसलाई आफ्नो मोडेल मान्छ, हिरो मान्छ, उसलाई आफ्नो हिरो नमान्नु। यो मूर्ख समाजले कसलाई चिन्छ? जो पुण्यात्मा हो, जो सत्य धर्मको बाटोमा हिँडेको छ, उसलाई गन्दै गन्दैन। जसले यस्तै यस्तै कर्म गरेर आएका छन्, क्रूर क्रूर भन्दा क्रूर कर्म गरेर उनीहरूलाई आफ्नो हृदयको राजा मान्छन्। जसले 5जना व्यक्तिलाई मारेको छ, 5जना व्यक्तिलाई मारेको फल कस्तो हुन्छ? वा जसले 50जना व्यक्तिलाई मारेको छ, वा जसले 16-17 हजारलाई मारेको छ, 5,000लाई मारेको छ भने फल कस्तो हुन्छ? 72लाई मारेको छ भने फल के हुन्छ भन्दाखेरि हेर्नुहोस्, किनकि यो जुन पृथ्वी लोक छ, यो पृथ्वी कोही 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 मान्छेहरू भन्ने गर्छन् कि स्वर्ग नर्क यही पृथ्वी लोकमा छ, बाहिर जानु पर्दैन। हो, केही हदसम्म यो पनि सत्य हो, स्वर्ग नर्क यो पृथ्वी लोकमा पनि छ, किनभने यसलाई द्वैत जगत भनिन्छ। यो पृथ्वी लोकमा पनि छ। यहाँ हामीले दुःख पायौँ नरक भयो, यहाँ हामीले सुख पायौँ स्वर्ग भयो। तर यो पृथ्वी लोक भनेको चाहिँ यो मध्यलोक भनेको चाहिँ माथिको स्वर्गलोक तलको नरकलोकको ठ्याक्कै बिचको भाग हो। त्यही भएर यहाँ सुख पनि हुन्छ, दुःख पनि हुन्छ, होइन? ठ्याक्कै त्यो मिश्रित छ कि यहाँ मिश्रित छ। त्यही भएर हामी कोही मान्छेहरूले एकदम नारकीय दुःख पाएको पनि देख्छौँ, कोही मान्छेले एकदम स्वर्गीय सुख पाएको पनि देख्छौँ। स्वर्ग नर्क छ यहाँ पनि, तर मान्छेको पाप यति भयो यति भयो कि अब त्यो पापको लागि उसलाई यो पृथ्वी लोकको दण्ड, यो पृथ्वी लोकको नरकले पुग्दैन।
यो पृथ्वी लोकको जुन नरक छ, यो पृथ्वी लोकको नरक भोगाएर उसलाई पुग्दैन। जस्तै 5जनालाई मारेको छ यदि कसैले भने, त्यो 5जनालाई मारेको व्यक्तिले उसले 5चोटि मर्नुपर्छ। 5 पटक ऊ मरेपछि मात्रै उसको त्यो 5जनालाई मारेको पाप कट्टा हुन्छ अथवा पाप शुद्ध हुन्छ। 5चोटि ऊ मारिनै पर्छ। 5जनालाई मारेको छ भने, 100जनालाई मारेको छ भने 100चोटि मारिनुपर्छ, 1000जनालाई मारेको छ भने 1000चोटि मारिनुपर्छ, 72जनालाई मारेको छ भने 72चोटि मारिनुपर्छ, 17,000लाई मारेको छ भने 17,000 चोटि नै मारिनु पर्यो। यो हामी जुन बसेको लोक, यहाँ त एकचोटि मात्र व्यक्ति मर्छ, दुईचोटि मर्दैन, एकचोटि मात्र मर्छ। अब जतिसुकै मारे पनि एकचोटि मारे, हो किन? जस्तै कोही कोही व्यक्ति, कोही कोही अपराधीहरू उनीहरूले एकदम भीषण अपराध गरेका हुन्छन्, 100जनालाई मारेका हुन्छन्, अनि कसै कसैले एकजनालाई मारेका हुन्छन्। दुवैलाई यहाँ हद्दोमा हद्दो दिए मृत्युदण्ड, त्यहाँभन्दा बढी त कसैले दिन सक्दैन। सबभन्दा अन्तिम दण्ड भनेको के हो? मृत्युदण्ड वा जन्मकैद। है, हामी त्यही त देख्छौँ नि, कसैले 100जनालाई मारेको छ भने पनि उसलाई जन्मकैद दिया हुन्छ, अनि कसै कसैले एकजनालाई मारेको छ भने पनि उसलाई जन्मकैद दिया हुन्छ। भन्न खोजेको यो जुन पृथ्वी लोक छ, यहाँ उसले पाउनुपर्ने दण्ड दिनै सकिँदैन। उसको कर्म अनुसारको दण्ड जतिसुकै दिए पनि, जति नै सुकै उसलाई दिए पनि त्यो उसले पाउनै सक्दैन। त त्यसको लागि भनेर भगवान्ले नरकको व्यवस्था गर्नुभयो। नरकमा के हुन्छ भन्दाखेरि उसले पाउनुपर्ने ठ्याक्क ठ्याक्क उसले जति पाउनुपर्ने त्यही कर्मको फल भोग्छ, त्यति नै उसले दण्ड पाउँछ, त्यहाँभन्दा बढी पनि पाउँदैन, घटी पनि पाउँदैन। हो, त्यसको लागि भगवान्ले नरकको व्यवस्था गर्नुभयो। नत्र त यही पृथ्वीको दण्डले उसलाई पुग्थ्यो नि त, पुग्दैन। नरक नै लगेर, नरकमै लगेर उसलाई दण्ड दिनुपर्छ उसको कुकर्मको अनुसार है। जस्तै 100जनालाई यदि कसैले मारेको छ भनेदेखि त्यो व्यक्तिलाई नरकमा लिएर गएर उसलाई 100चोटि नै मारिन्छ, 100 पटक, ठ्याक्क 100 पटक मारिन्छ। कसरी? किनकि नरकमा जुन शरीर उसलाई प्रदान गरिन्छ त्यो शरीर भनेको यातना शरीर हुन्छ, त्यो मर्दैन, त्यसले दण्ड मात्र पाउँछ। अब त्यसलाई काटे पनि, कुटे पनि, त्यसलाई थिचे पनि, त्यसलाई निचोरे पनि, त्यसलाई टुक्रा टुक्रा गरेर पनि त्यो नरकमा जुन पाउने यातना शरीर छ त्यो यातना शरीर मर्दैन, केवल त्यो यातना मात्र पाउँछ। अब यातना कति पाउँछ, दुःख कति पाउँछ अरे भन्दा, किनभने त्यो शरीर पातलो हुन्छ, एकदम थिन, अब अङ्ग्रेजीमा भन्नुपर्दा एकदम सूक्ष्म हुन्छ, थिन। त्यो भएर त्यसमा पीडा यो शरीरमा भन्दा 100 गुणा बढी हुन्छ। जस्तै यो शरीरमा एउटा काँडाले घोच्दा, सियोले घोच्दाखेरि जति छिसिक्क दुख्छ नि, त्योभन्दा 100 गुणा बढी त्यो शरीरमा सियोले घोच्यो भने दुख्छ। भनेपछि त्यो कति पीडा हुन्छ, 100 गुणा बढी पीडा हुन्छ र 100 चोटि त्यो मारिन्छ। जसरी कसैले कसैलाई काटेको छ अरे, यहाँ काटेको छ, काटेर मारेको छ भने अब त्यहाँ पनि उसलाई काटेर नै मारिन्छ। ठ्याक्कै नरकमा उसलाई टुक्रा टुक्रा पारेर उसको गला उसले जसको जे काटेको छ, कसैको गला काटे होला उसको पनि त्यहाँ लगेर गला च्याट्टै पारेर काटिन्छ। जिउ जाल सबै काटेको छ भने उसको पनि त्यहाँ गएर जिउडाल च्याट्टै पारेर सबै काटिन्छ। सुन्दाखेरि डर लाग्छ। र 100जनालाई काटेको छ, 100जनालाई मारेको छ भने अब उसलाई पनि त्यहाँ 100 नै चोटि काटिन्छ। किनभने एकचोटि काट्ने बित्तिकै, टुक्रा टुक्रा गर्ने बित्तिकै फेरि ऊ फेरि त्यो जोडिहाल्छ। उसलाई दुख्छ मात्रै, पीडा मात्रै, पीडा हुन्छ। अब यहाँभन्दा 100 गुणा बढी पीडा हुन्छ, किनभने नरकमा पीडा भोगाउन लाने हो नि त। अब यहाँ पृथ्वी लोकमा हो भने त एकचोटि व्यक्ति मऱ्यो भनेदेखि होइन, एकचोटि मृत्युदण्ड दियो भने त ऊ मऱ्यो, सिद्धियो। एकचोटिबाट दुईचोटि त उसले दण्ड भोगेन नि त। तर नरकमा चाहिँ अब 100जनालाई उसले मारेर काटेर आएको छ भने उसले 100चोटि उसलाई काट्छन्, 100चोटि। किनभने एकचोटि काटेर उसलाई एकचोटिको भनिन्छ नि उसको कुकर्म सफा गरिन्छ। अब 79चोटि त बाँकी छ, त 79 पटक अब फेरि त्यसै गरेर उसलाई काटिन्छ, ऊ फेरि जीवित बन्छ, फेरि उसलाई काट्छन्, फेरि जीवित बन्छ र यसरी 79 पटक सकिन्छ। 100औँ पटकमा उसले जति त्यो 100जनाको हत्या गरेको थियो त्यो सबै कट्टा भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति भयङ्कर छ। यदि कसैले 17,000लाई मारेको छ भने, ल मानिलिउ त 17,000 मार्ने व्यक्तिलाई ल मृत्यु नै दण्ड दिए पनि अब त्यो कुन चाहिँ नौलो कुरो भएर, त्यो दुईजनालाई मार्नेले पनि पाउने त्यही दण्ड हो यो पृथ्वीमा, त्यो 17,000लाई मार्नेले पाउने पनि त्यही दण्ड हो, होइन? हद्दोमा पाए मृत्युदण्ड। अब हाम्रो देशमा त मृत्युदण्ड छैन, त विदेशमा हो भने हद्दो पाए मृत्युदण्ड। त्यो न्याय भयो त? दुईजनालाई मार्नेले पनि मृत्युदण्ड, 17,000लाई मार्ने पनि मृत्युदण्ड, होइन? न्याय भएन नि त। त न्याय कहाँ हुन्छ? भगवानको अदालतमा हुन्छ, नरकमा हुन्छ। ठ्याक्क न्याय हुन्छ, ठ्याक्क न्याय। त्यही भएर पापात्माहरूलाई नरक गएर, नरकमा गएर शुद्धिकरण हुन त नरक लाने पनि किन? उसलाई दण्ड दिन, दुःख दिन भन्दा पनि त्यो सुधार गर्नको लागि, सुधार गर्नको लागि। बाबु तिमीले मानव जीवन पाएर यति धेरै पाप कर्म गर्यौ, भगवानको भक्ति गरेर तिमी भगवानको नाम स्मरण गरेर पवित्र कर्म गरेर आफ्नो जीवन बिताउनु पर्ने ठाउँमा मानव जीवनको उद्देश्य त भगवत धाम जानको लागि हो, तर तिमीले चाहिँ अरूलाई दुःख दिएर अरूलाई रुवाएर तिमीले जीवन बितायो, मारेर काटेर जिन्दगी बितायो, अब तिमीले त्यही फल भोग। ताकि त्यो फल भोग्दा भोग्दा उसको मनमा के आउँछ भन्दाखेरि ओहो गलत गर्न नहुने, अरूलाई रुवाउन, अरूलाई काट्न मार्न नहुने रहेछ भन्ने कुरा उसले त्यो महसुस गर्छ है। कतिले महसुस गर्छन् र अनि फेरि अर्को जन्म जुन मानव जन्म पाउँछन् नरक भोगेर, त्यसपछि उनीहरू सुध्रिएका हुन्छन् होइन। अब त कति त सुध्रिँदैन होइन। जसरी यही संसारमा पनि झ्यालखानमा गएको व्यक्ति सबै सुध्रेर आउँछन् भन्ने छैन, सयौँमा एक दुईजना सुध्रेर आउँछन्। परीक्षित महाराजले त्यही कुरा गर्नुभयो होइन। यो जुन नरकमा लगेर जुन दण्ड दिइन्छ भयङ्कर भयङ्कर, त्यसबाट पनि जीवको परम शुद्धि हुँदैन। फेरि ऊ यहाँ आउँछ अनि हस्त स्नान जस्तो हुन्छ। हात्ती के गर्छ, नुहाउन त जान्छ तर नुहाएर फेरि यहाँ किनारमा आउँछ, किनारमा आएर चाहिँ उसले पहिलाको भन्दा पनि धुलो छर्केर आफूलाई फोहोरी बनाउँछ, दुर्गन्धित बनाउँछ। त्यसरी नरकमा उसले सजाय त भोगेर आयो, ऊ शुद्ध भएर आयो, ऊ पाप पखालेर आयो, तर यहाँ आएर फेरि पनि उसले त्योभन्दा पनि दोब्बर पाप कर्म गरेका पनि छन् हुन्छ, किनभने त्यो सुध्रन चाहँदैन ऊ श्रृङ्खल जीव। त यो संसारमा सबभन्दा परम जुन शुद्धिकरण छ, अर्थात् पाप पखाल्ने जुन विधि छ, त्यो विधि बताउनुहोस् भन्दाखेरि अनि सुखदेवजी महाराजले भक्ति मार्गको उपदेश दिनुहुन्छ, भगवत शरणागतिको उपदेश दिनुहुन्छ कि यो संसारमा प्रायश्चितको, आफूलाई शुद्धिकरण गर्ने सबभन्दा सर्वोत्तम मार्ग भनेको भगवत शरणागति हो। भगवानको शरणागति, भगवानको नाम जप, भगवानको कीर्तन र भगवत भावनाले युक्त हुनु, त्योभन्दा ठुलो समस्त पापहरूको परम निराकरण केही पनि छैन, शुद्धिकरण। त्यही भएर यमराजजीले यमदूतहरूलाई के भन्नुभयो, जसले यदि कृष्णको नाम लिएको छ, कृष्णलाई प्रणाम गरेको छ, कृष्णको भक्ति भजन गरेको छ, हे यमदूतहरू उसको अगाडि जाँदै नजानु भनेर भन्नुभएको छ। यमराजजीले आदेश नै दिनुभएको छ, कृष्णको भक्ति गर्ने, कृष्णको नाम जप गर्ने, कृष्ण हरिभक्तहरूको अगाडि जाँदै नजानु। जब अजामिललाई यमदूतहरूले लिन आउनुभयो, अजामिलले अन्तिम समयमा चाहिँ नारायण नाम, यद्यपि उनले पाप कर्म गरेका थिए जीवनमा, अन्तिम समयमा नारायण नाम लिएपछि त्यसपछि पनि यमदूतहरू लिन आउनुभयो। तर नारायण त आफ्नो छोरालाई बोलाएका थिए, भगवान्लाई बोलाएका थिएनन्। तैपनि त्यो अन्जानमा भगवान नारायणको नाम हरिको लिएको कारणले गर्दाखेरि पनि अजामिल बचे।